आदरणीय दर्शकवृन्द, युट्युब च्यानलबाट प्रसारण हुने नेपाल अमेरिका अनलाइन टिभी च्यानल कुराकानीको क्रममा यति बेला हामीसँग हुनुहुन्छ नेपाली चलचित्रका क्षेत्रका अत्यन्त चर्चित अभिनेता गणेश मुनाल। यहाँलाई नेपाल अमेरिका अनलाइन टिभी च्यानलमा स्वागत छ।
धन्यवाद।
यहाँले जुन चलचित्र क्षेत्रमा चाहिँ कहिलेदेखि कसरी लाग्नुभयो?
यो चलचित्र क्षेत्रमा 52-53 सालदेखि लागेको म।
सुरुमा यहाँले कस्तो खालको चलचित्र गर्नुभयो, टेली चलचित्र अथवा ठुलो?
सुरुको मेरो उज्यालोतिर भन्ने टेलिसिरियल हो, 1 घन्टाको। त्यसमा मेरो काजीबाको रोल थियो, रमेश बुढाथोकीद्वारा निर्देशित। त्योबाट मैले सुरुवात गरेँ।
त्यो बाहेक पछाडि चाहिँ तपाईँले कस्तो खालको चलचित्रहरू खेल्नुभयो?
त्यसपछि रमेश बुढाथोकीकै फिल्ममा अलिखित खेलियो, सिरियल भावना, मन, लामा लामा सिरियलहरू,
घैँटोमा घाम पनि खेल्नुभयो यहाँले।
के के खेलियो त्यो अलि मेरो स्मृतिमा अलि छैन त्यो।
पहिलो यहाँको ठुलो चलचित्र चाहिँ कुन हो?
प्रेमपिण्डबाट मेरो सुरुवात भएको हो, यादव खरेलको।
प्रेम पिण्डबाट। ऐतिहासिक फिल्म सँगसँगै यहाँको फिल्मको यात्रा अरू थप नयाँ चाहिँ कुन कुन गर्नुभयो?
थप नयाँ त धेरै नै गरियो नि, ठुला फिल्महरू त। जस्तै अब मेरो लास्ट फिल्म चाहिँ सेतो सूर्य अस्ति भर्खर प्रदर्शन भएर गयो। प्रदर्शन हुने क्रममा चाहिँ दिपेन्द्र के खनालद्वारा निर्देशित लभ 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 छ, त्यसपछि दिपेन्द्र लामाद्वारा निर्देशित घामपानी छ, नवीन सुब्बाद्वारा निर्देशित गुड बाई काठमाडौँ छ। यी चाहिँ प्रदर्शन हुने बाँकी रहेका चलचित्रहरू। अब अरू त धेरै नै खेलियो नि, टेलिसिरियल लामा लामा अलिखित खेलियो, मन खेलियो, भावना खेलियो, अब अविरल बग्दछ इन्द्रावती खेलियो बुढाकाजीको रोलमा होइन, रमेश विकलको कृतिमा, रमेश विकल दाईको कृतिमा यी छन्, निकै खेलियो।
अहिलेसम्म खेल्दै आउनुभएको चलचित्रले दिएको सन्देश चाहिँ प्रति चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, पहिलाभन्दा त अहिले सन्देशमूलकै बनाएका छन्, नबनाया होइनन्। तर बिचमा आएर एउटा निश्चल बस्नेतले बनाएको जुन लुट थियो, त्योबाट एउटा फिल्मको जुन ट्र्याक चेन्ज भयो कि, जस्तै पहिलाका सामन्तहरू, काजीबाहरू, गरिबलाई सताउने होइन, यस्तो यस्तो किसिमको थियो, त्यो ठ्याक्कै चेन्ज भयो कि अर्कै खालको अर्कै धारको फिल्महरू बन्न थाले, अहिलेसम्म बनिरह पनि छन्, सन्देशमूलक पनि बनिरहेछन्।
अबको फिल्म चाहिँ कस्तो बन्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, सन्देशमूलकै बन्नुपर्छ। फिल्म बनाए त चान्चुने कुरो होइन नि, त्यो त होइन र, यो त ठुलो कुरा हो। यसले हरेक क्षेत्रलाई समेटेर ठुलो सन्देश दिया हुन्छ यसले, होइन? फिल्मका हामी समीक्षाहरू पढ्छौँ। फिल्म भने चान्चुने कुरो होइन, फिल्मबाट धेरै कुराहरू देखाउन सकिन्छ, एउटा राष्ट्रलाई झकझकाउन सकिन्छ, नेताहरूलाई खबरदार गर्न सकिन्छ, भ्रष्ट नेताहरूलाई होइन, देश बिगार्ने भातीहरूलाई खबरदार गर्न सकिन्छ होइन। यो फिल्मको माध्यम त बडो सशक्त माध्यम हो, तर हामीले बुझिरहेको छैनौँ यसलाई। एउटा हल्का फुल्का कथा पस्केर है रोना धोना गरेर लास्टमा सिद्ध्याइदिन्छौँ। यो चाहिँ अलिक ठिक भइरहेको छैन।
तपाईँ अहिले अब नयाँ चाहिँ केमा खेल्दै हुनुहुन्छ?
नयाँ भन्नाले कुराकानी चलिरहेछ, सुटिङको क्रम अब माघ फागुनतिर हुन्छ कि। मान्छे हराएको सूचना भन्ने एउटा उदय बहादुर बस्नेत भन्नेले बनाउँदै हुनुहुन्छ। उहाँले चाहिँ मान्छे हराएको सूचना भन्ने फिल्म छ यसको शीर्षक। त्यसमा मेरो रोल चाहिँ पुरातत्त्वविद, यो पुराना पुराना पुरातात्विक कुराहरूको ऊ खोज गर्दै जाने है। अनि हाम्रो सुटिङको केन्द्रबिन्दु कहाँ हुन्छ भने यो हाँडीगाउँ विशाल नगर उत्खनन स्थल जस्तै त्यहाँ स्पोर्ट, सुटिङ स्पोर्ट त्यहाँ हुन्छ भन्ने जस्तो अहिलेसम्मको कुरा छ है। अब भोलि गएर बदलिएला, न मै कलाकारै बदलिउँला, त्यो त म भन्न सक्दिनँ भोलिको कुरा। आजको मितिसम्ममा चाहिँ कुरा त्यो भइरहेछ।
मान्छे हराएको सूचना भन्ने ठुलो पर्दा फिल्ममा खेल्दैछु।
नेपालमा बन्ने चलचित्रहरू चाहिँ कस्तो खाले बने हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब कस्तो खाले बने हुन्थ्यो जस्तो लाग्छ भन्ने प्रश्नको सन्दर्भमा हामीले ऐतिहासिक फिल्म बनाउन सकेका छैनौँ अहिलेसम्म कुनै पनि। इतिहास कम छ हाम्रो। खै बलभद्र कुँवर, भक्ति थापा, पृथ्वीनारायण शाहकै भनौँ न, खै केही भएकै छैन। अर्को बाल फिल्म खै बने हामी कहाँ? होइन, विदेशतिर होइन, हाम्रो छिमेकी मुलुक यही भारततिरै बाल फिल्म कति बनिरहेका हुन्छन् होइन। अमिर खानले बनायो नि तारे जमीन पे भन्ने, त्यो बाल फिल्म होइन त्यो, कसरी सन्देश दियो, खै त्यस्ता फिल्महरू बने। त्यस्तो फिल्म बन्नु पर्यो कि बाल फिल्म पनि बन्नु पर्यो, ऐतिहासिक फिल्म पनि बन्नु पर्यो होइन, हरेक विषय समेटिनु पर्यो नि। एउटै विषय मात्र त मोनोटोनस हुन्छ नि मान्छेलाई, होइन र? त्यस्तो भइरहेछ। यो मोनोटोनस हुन नदिउँ के फिल्म लाइनलाई। एउटाले यो ऐतिहासिक फिल्म बनाओस्, एउटाले बाल फिल्म बनाओस्, एउटाले गरिबको विषयमा कुरा उठाओस्, एउटाले शोषणको विषयमा कुरा उठाएर फिल्म बनाओस्। यस्तो विविध विषयहरू अँगालौँ न, तब नै भेराइटी हुन्छ, मान्छेलाई के के मन लाग्छ हेर्छन्। यहाँ एउटै विषय पस्किया छ, खाए खा नखाए घिच हो के गर्नु?
यहाँले खेल्दै आउनुभएको फिल्ममा पारिश्रमिकप्रति चाहिँ यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ?
पारिश्रमिक अब नभनौँ भए यो कुरो चाहिँ होइन, सन्तुष्ट नै छु, अब सन्तुष्ट छु।
मतलब सन्तुष्टिको कुरामा।
मेरो रोल अनुसार मैले खेल्ने अभिनय र मेरो कति छ अब चरित्र, त्यसमा कति छ सिनहरू, त्यो अनुसार दिएकै छन्, मलाई सन्तोषै छ।
जस्तो चलचित्र क्षेत्रलाई विकास गर्नलाई नेपाल सरकारको भूमिका कस्तो भए हुन्थ्यो जस्तो लाग्छ?
नेपाल सरकारको भूमिका त राम्रै होला, म हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब खालि खालि अब आश्वासन मात्र दिएका छन्, गरे केही पनि छैनन्। हेर्नुहोस् है, कलाकारको ताल पनि त्यस्तै छ, कलाकारको कुनै संरक्षण छैन राम्रोसँग। बुढो भएपछि के गर्ने त कलाकारले? जवानीमा त खेले उसले सङ्घर्ष गरेर, अब बुढो भएपछि के, त्यसको कुनै टुङ्गो छैन, ग्यारेन्टी छैन होइन। हामीलाई के अन्याय पऱ्यो भने त्यहाँ कराउन जाने मिडिया केही छैन अहिलेसम्म, सशक्त मिडियाहरू अब ताल छ होइन। अभिनेताभन्दा अब नेताहरू नै हबी भइरहेछन् देशमा। त्यो हुनाले एउटा सरकारले राम्रो किसिमको कलाकारको कल्याणको लागि केही पहल गर्नुपर्ने हो जस्तो लाग्छ हामीलाई।
जस्तै चलचित्र बाहेक फुर्सदको समय चाहिँ यहाँ कसरी बिताउनुहुन्छ?
चलचित्र बाहेक फुर्सदको समयमा म उपन्यास कथाहरू लेख्छु, कविताहरू लेख्छु, मुक्तकहरू लेख्छु, फाइन आर्ट पेन्टिङ गर्छु। मेरो विषय त पेन्टिङ पनि हो, फाइन आर्ट पनि गर्छु म।
फाइन आर्टभित्र यहाँले कस्तो खालको पेन्टिङलाई विशेष महत्त्व दिनुहुन्छ?
म मुहार चित्र, ल्यान्डस्केप, जे पनि ए टु जेडै बनाउँछु म, त्यो गर्छु। राम्रो राम्रो त्यो निबन्धहरू म पढ्छु, यस्तै भइरहेछ।
यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो र यसको लागि नेपाल अमेरिका अनलाइन टिभी च्यानल यहाँहरूको लागि धन्यवाद दिन चाहन्छु।
नेपाल अमेरिका अनलाइन टिभीले मलाई यति दुई चार शब्द दर्शकहरू समक्ष राख्न मौका दिएकोमा ठुलो आभारी छु। Thank you.
हामीसँग यति बेला कुराकानीको क्रममा हुनुहुन्थ्यो नेपाली चलचित्रका अत्यन्त चर्चित व्यक्तित्व गणेश मुनाल। उहाँसँगको यो अत्यन्त रमाइलो प्रसङ्गको चलचित्र सम्बन्धीको कुराकानी सँगसँगै यस कार्यक्रमका प्राविधिक टिम लगायत म विश्वनाथ यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार।